प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चाँजोपाँजो मिलाउने उद्देश्यसहित भारत पुगेकी परराष्ट्रमन्त्री आरजु राणा देउवा स्वदेश फर्किएकी छन्। जलवायु सम्बन्धी एक कार्यक्रममा भाग लिन जर्मन पुगेकी आरजु उतैबाट नयाँ दिल्ली पुगेकी थिइन्। तर उनलाई भारतको राजनैतिक स्तरबाट कुनै मर्यादा नदिएपछि उनी स्वास्थ्य उपचार गरेर सोमबार स्वदेश फर्किएकी हुन्। वर्तमान सरकार र खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतको सम्बन्ध चिसिएको बेला त्यसलाई सुमधुर पार्ने प्रयासमा आरजु दिल्ली ओर्लिए पनि खासै उपलब्धि भने प्राप्त हुन नसकेको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र परराष्ट्र मन्त्री कुवेतमा रहेका बेला भारत पुगेकी उनलाई अन्य भारतीय नेताहरूले कुनै पनि वास्ता गरेनन्। त्यसपछि भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा आफ्नो नियमित स्वास्थ्य परीक्षण गरेर स्वदेश फर्किन बाध्य भइन्।
दिल्लीमा रहँदा मैले पुस 5 गते भन्दा 20 डिसेम्बरमा भारतको इग्रो फाउन्डेसन र नेपालको काठमाडौँ युनिभर्सिटीद्वारा संयुक्त रूपमा आयोजना गरिएको इन्डो नेपाल इकोनोमिक कन्फरेन्सको उद्घाटन सत्रमा सम्बोधन गरेँ र उक्त सम्बोधनमा मैले साझा समृद्धि र विकासका लागि नेपाल र भारतबीच बृहत आर्थिक साझेदारी हुनुपर्ने कुराहरूमा जोड दिएँ।
आरजु बाइल्याटरल टोटल हिप रिप्लेसमेन्ट एचआरको फलोअप परीक्षणका लागि गत शुक्रबार भारतको नयाँ दिल्ली पुगेकी थिइन्। तर शुक्रबार भने उनले भारतको नयाँ दिल्लीमा आयोजित भारत नेपाल आर्थिक सम्मेलन इन्डो नेपाल इकोनोमिक कन्फरेन्समा सम्बोधन गरेकी थिइन्। सो क्रममा उनले नेपालले भारतका तर्फबाट अतिरिक्त हवाई रुटका लागि अनुरोध गरेकी थिइन्। मन्त्री डाक्टर राणाले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पूर्ण क्षमतामा सञ्चालनका लागि भारतसँग पनि सहयोगको अपेक्षा गरिएको भन्दै भारतीय एयरलाइन्स अपरेटरसँग थप उडानका लागि आग्रह पनि गरिन्। उनले नेपाल भारत आर्थिक सम्बन्धको विस्तृत चर्चा गर्दै नेपालमा लगानीका लागि भारतीय लगानीकर्ताहरूलाई आग्रह गरिन्। यसअघि मन्त्री डाक्टर राणा गत मङ्सिर 22 गते युरोपतर्फ लागेकी थिइन्। उनको यो भ्रमणको मुख्य उद्देश्य नेदरल्यान्डको हेगमा अवस्थित अन्तर्राष्ट्रिय अदालतमा नेपालका तर्फबाट जलवायु न्याय माग गर्नु रहेको थियो। मन्त्री राणाले जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर र पाउनुपर्ने क्षतिपूर्तिबारे नेपालका तर्फबाट मङ्सिर 14मा सो अदालतमा कुरा उठाएकी थिइन्।
खास गरेर द हेगमा रहेको अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेमा जलवायु परिवर्तनका सम्बन्धमा राज्यहरूको दायित्व सम्बन्धी सार्वजनिक सुनवाईमा मेरो नेतृत्वमा प्रतिनिधिमण्डल 9 डिसेम्बर 2024मा मौखिक बयान दिएको थियो र त्यो प्रतिनिधिमण्डलमा म बाहेक हाम्रो ल सेक्रेटरी र हाम्रो एकजना एकदम योग्य उपसचिवज्यू पनि हुनुहुन्थ्यो।
विश्वका धनी तथा विकसित मुलुकहरूले कार्बन उत्सर्जन गर्दा नेपाल जस्ता मुलुकलाई परेको असरका साथै यसका कारण नेपालले पाउनुपर्ने क्षतिपूर्तिका विषयमा केन्द्रित रही मन्त्री राणाले उक्त अदालतको पूर्ण इजलास सामु नेपालको धारणा राखेकी थिइन्। युरोप भ्रमणकै क्रममा उनले युरोपियन युनियनका कमिसनर फर क्लाइमेट एक्सन आवके होस्ता र कमिश्नर फर इन्टरनेसनलका पार्टनरसिप जोसेफ सिकेलासँग बेल्जियमको ब्रसेल्समा भेटवार्ता गरेकी थिइन्। यही पुस 2 गते परराष्ट्र मन्त्री राणाले जर्मनको बर्लिनमा आयोजित समान अधिकार सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्दै लैङ्गिक तथा यौनिक अल्पसंख्यक समूह एलजिबिटी व्यक्तिहरूको समावेशीकरण र मानव अधिकारका पक्षमा नेपालले धेरै उपलब्धि हासिल गरेको बताएकी थिइन्।